नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। बंगलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडिन्। सबै दलको सहभागितामा अन्तरिम सरकार गठन गर्ने सेना प्रमुखको घोषणा। सार्वजनिक लेखा समितिका सभापति पोखरेललाई कारबाही गर्न विपक्षी सांसदको माग। विद्युत बक्यौदा नतिरेका व्यापारीहरूसँग साँठगाँठ गरेको आरोप।
अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ।
मुख्यमन्त्रीले शपथ लिएसँगै सुदूरपश्चिम सरकारले पायो पूर्णता। 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्त। राप्तीमा वर्षातको समयमा आउने बाढीका कारण 3 स्थानीय तह उच्च जोखिममा। तटबन्ध भत्किन थालेपछि स्थानीय त्रसित।
एकदम से बारू बारू हो जी, सब हम लोगन जनता भर कहाँ चले जाओ जी।
साउनको तेस्रो सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो। बौद्ध धर्मावलम्बीको एक महिने गुँला पर्वका अवसरमा स्वयम्भूमा मेला। शेयर बजारमा नेप्से परिसूचक 40.76 अङ्कले वृद्धि, 21 अर्ब 86 करोड 49 लाखको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं बंगलादेशकी प्रधानमन्त्री हसिनाको राजीनामा सम्बन्धी प्रसङ्गबाट। बंगलादेशमा हिंसा चर्किएपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिनुका साथै देश छाडेकी छन्। हसिना सम्भवतः भारतको पश्चिम बंगालतर्फ गएको हुन सक्ने सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री हसिनाको राजीनामा माग गर्दै भइरहेको प्रदर्शन हिंसात्मक बन्दै गएपछि उनी राजीनामा दिन बाध्य भएकी हुन्। यसैबीच बंगलादेशका सेना प्रमुख वाकर उज जमानले सबै राजनीतिक दलको सहभागितामा अन्तरिम सरकार गठन गरिने बताएका छन्। सबै राजनीतिक दलसँगको छलफलपछि यस्तो निष्कर्षमा पुगिएको र यस सम्बन्धमा राष्ट्रपति मोहम्मद शहाबुद्दिनसँग आफूले कुराकानी गर्ने उनले जानकारी दिएका छन्। प्रदर्शनकारीले प्रधानमन्त्री निवासभित्र प्रवेश गरी तोडफोड गर्नुका साथै कतिपय सामान उठाएर लगेका छन्। बंगलादेशको च्यानल 24ले राजधानीमा रहेको प्रधानमन्त्रीको सरकारी निवासमा भिड जम्मा भएको र क्यामेरामा हात हल्लाउँदै खुसियाली मनाइरहेको तस्बिर प्रसारण गरेको छ। 76 वसन्त पार गरेकी हसिना आफ्नी बहिनीसँग ढाकाबाट निस्कनु अघि देशवासीका नाममा सम्बोधन गर्न चाहे पनि नपाएको बताइएको छ। बंगलादेशमा सरकार विरोधी आन्दोलनका क्रममा हिजो कम्तीमा 90 जना मारिएका थिए। जटरबारी र ढाका मेडिकल कलेज क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा आज कम्तीमा 6 जना मारिएको सञ्चार माध्यमले जनाएका छन्। राजधानी ढाकामा सेना परिचालन गरिएको छ। अनिश्चितकालीन कर्फ्यू लगाइए पनि हजारौं प्रदर्शनकारी कर्फ्यूको अवज्ञा गर्दै प्रहरीको घेरा तोड्दै मध्य ढाकाको शाहबाग क्षेत्रमा भेला भएका छन्। बिहानैदेखि ब्रोडब्यान्ड इन्टरनेट सेवा बन्द गरिएको छ। दिउँसो 2 बजेपछि पुनः सञ्चालनमा ल्याइएको छ। मोबाइल इन्टरनेट सेवा भने बन्द नै रहेको छ। प्रदर्शनमा हुन सक्ने सम्भावित हिंसालाई रोक्न सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। ढाका विश्वविद्यालय, सरकारी टेलिभिजनको मुख्यालय र मेट्रो रेलसहित राजधानीका विभिन्न स्थानमा सेना परिचालन गरिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले हिंसा बन्द गर्न तथा बंगलादेशी राजनीतिज्ञ र सुरक्षा बललाई संयमता अपनाउन आह्वान गरेको छ। बंगलादेशमा जारी विद्यार्थी आन्दोलनका कारण प्रभावित भएका अधिकांश नेपाली विद्यार्थीहरू स्वदेश फर्किसकेको ढाकास्थित नेपाली दूतावासले जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै दूतावासले बंगलादेशमै रहेका करिब 400 विद्यार्थीसहित नेपालीहरू सुरक्षित रहेको उल्लेख गरेको हो। विद्यार्थीहरू सबै दूतावाससँगको सम्मेलनमा रहेको विज्ञप्ति मार्फत जानकारी गराएको हो। विद्यार्थीको आन्दोलन पुनः चर्किएर हिंसात्मक प्रदर्शन भइरहेको बंगलादेश सरकारबाट हाल अनिश्चितकालीन कर्फ्यू आदेश समेत जारी भएको लगायतका जानकारी गराउँदै दूतावासले नेपालीलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपाल फर्कन चाहने विद्यार्थीहरू तथा समस्यामा परेकाहरूलाई सम्पर्क गर्न दूतावासले आग्रह समेत गरेको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने बताएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले समितिका सभापति ऋषिकेश पोखरेलले अनुचित ढंगले डेडिकेटेड तथा ट्रक लाइन बक्यौदा रकम नतिरेका व्यापारीहरूसँग भेट गरेको आरोप लगाएका हुन्। उनले सभापति पोखरेलले अघिल्लो सार्वजनिक लेखा समितिले सो बक्यौदा रकम असुली गर्नका लागि दिएको निर्देशन विपरीत लागेकाले उनीमाथि कारबाही हुनुपर्ने माग राखेका हुन्।
सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
सांसद सापकोटाले नेपाल विद्युत प्राधिकरणका बोर्ड सदस्य द्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाए। उनले सरकारले विद्यमान नियम विपरीत प्राधिकरणका बोर्ड सदस्यहरूलाई बर्खास्त गरेको दावी समेत गरे। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले स्थानीय तथा राष्ट्रिय समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले उद्योगी र व्यवसायीहरूले विद्युत भार लोडसेडिङको समयमा डेडिकेटेड र ट्रक लाइन प्रयोग गरे बापत तिर्नुपर्ने थप महसुल तिर्नुपर्ने बताएका छन्। शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङ दोङले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएकोमा आपत्ति प्रकट गरे।
एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने सभामुख महोदय, नेपाली एउटा व्यापारीले यति एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन?
नेकपा माओवादी केन्द्रकै सांसद हितबहादुर तामाङले लोडसेडिङ अन्त्य गरेर मुलुकलाई उज्यालो प्रदान गर्दै नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने कार्यकारी निर्देशक कुलमान घिसिङको मनोबल गिराउने कारबाहीको प्रपञ्च गर्ने प्रयास सरकारले गरेको आरोप समेत लगाए।
उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने, धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिरहेको छ, यो ज्यादै खेदयोग्य कुरा छ।
यही साउन 16 गते
सोही पार्टीका सांसद हितराज पाण्डेले डेडिकेटेड र ट्रक लाइनको महसुल उठाउनुपर्छ भन्ने मत राख्ने सञ्चालक समितिका सदस्यलाई हटाउने सरकारको निर्णय राम्रो नभएको बताए।
16 गते आएको भीषण वर्षाको भोजपुरको धेरै स्थान थुनिङ खोला थुनिन गयो। थुनिएको उक्त खोला भरि भत्किएर बग्दा भीषण बाढीको रूप लिन
विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नलाई कारबाही गर्नतिर भन्दा रकम उठाउनुपर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकहरूलाई हटाउनतिर पो लाग्यो। म नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने गरी क्रियाकलाप नगर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि महसुल उठाउनुपर्छ भन्ने माग गर्ने नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएकोमा प्रश्न उठाए।
महसुल तिर्न नसक्ने जनताको लाइन विद्युत लाइन काट्ने तर करोडौं महसुल नतिर्नेहरूलाई छुट दिने प्रवृत्तिबाट यो सरकारले दिएको सुशासनको नारा पुष्टाइरहेको छ। यस्ता प्रवृत्तिप्रति खेद प्रकट गर्दै यस्ता निर्णयको घोर भर्त्सना गर्दछु। धन्यवाद।
रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले समृद्ध मुलुकको परिचयका रूपमा रहेको सार्वजनिक यातायात समस्यामा रहेको स्पष्ट पार्दै आवश्यक सुधारका लागि विशेष ध्यान दिन सरकारको ध्यान आकर्षण गराए।
विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्। विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ।
र धान खेती किसानहरूलाई क्षतिपूर्ति दिन र धान।
सांसदहरूले माध्यमिक शिक्षा परीक्षा र कक्षा 12 को परीक्षामा आधाभन्दा बढी विद्यार्थी असफल हुनुको कारण खोज्न, बाढी पहिरोको समस्या समाधान गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराए। पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश शरण महतले केही कम्पनीका सेयर मूल्य अस्वाभाविक रूपमा बढेको देखिएकाले त्यस्ता कम्पनीको सेयर कारोबारमा बदमासी भएको बारे नियामकले अनुसन्धान गर्नुपर्ने बताएका छन्। आजको बैठकमा विशेष समयमा उनले अहिले पुँजी बजारको वृद्धिलाई स्वाभाविक रूपमा लिन नसकिने बताएका हुन्। पुँजी बजारमा केही व्यक्तिले इनसाइडर ट्रेडिङ गरेको हुन सक्ने पूर्व अर्थमन्त्री महतले आशंका प्रकट गरे।
केही व्यक्तिहरूले चलखेल गर्ने, इनसाइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने, अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ।
पूर्व अर्थमन्त्री महतले मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक दर र नीतिगत दर घटाए पनि यसले ब्याज दर भने घट्ने नदेखिएको बताए। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले वर्तमान सरकार गठन भएपछि मुलुकको अर्थतन्त्रका सूचक सकारात्मक देखिँदै गएको उल्लेख गरे।
नेपालका अर्थतन्त्रका सूचकहरूमा केही सकारात्मक परिवर्तनहरू, सकारात्मक प्रभावहरू देखा पर्न थालेका छन्। स्वदेशी तथा बाह्य लगानीकर्ताहरू देशमा नेपालमा लगानी गर्नको लागि आकर्षित भएको, उद्योगी व्यवसायीहरू, व्यापारीहरूको क्षेत्रमा केही सकारात्मक प्रभावहरू देखा पर्न थालेको सन्देशहरू आएका छन्।
नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले लोडसेडिङको समयमा 20 घण्टाभन्दा बढी बिजुली प्रयोग गर्ने उद्योगले थप महसुल तिर्नुपर्छ भन्ने सामान्य विषयलाई नजरअन्दाज नगर्न र छुट नदिन आग्रह गरे।
यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नु पर्दछ भन्ने निर्णय रिपोर्ट पेश गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु।
सांसद बस्नेतले प्राधिकरणको सञ्चालक समितिको बैठकमा फरक मत राखेका आधारमा सञ्चालक समितिका सदस्यहरूलाई कारबाही गरिएकोमा समेत आपत्ति जनाए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौदा सम्बन्धी विवाद चाँडो निरूपण हुनुपर्नेमा जोड दिए।
विद्युत महसुल लिई महसुल नतिर्ने सबै उद्योगहरूबाट एक महिनाभित्र सावा, ब्याज एवं हर्जाना उठाउनु। अघिल्लो सरकारले 2081 साल वैशाख 27 गतेको मन्त्री परिषदको बैठकले बक्यौता रकमको सन्दर्भमा 2072 साउनदेखि 2072 पौषसम्म अदालतको फैसला बमोजिम गर्नु।
तपाईको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनी सहित त्यो बक्यौता असुल हुनै पर्छ। नो if no but, बक्यौता असुल हुनै पर्छ। धन्यवाद।
नेपाल विद्युत प्राधिकरणका दुईजना सञ्चालकलाई सरकारले बर्खास्त गरेको विषयमा पनि सांसदहरूले आपत्ति जनाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले हवाई सुरक्षाका विषयमा सरकारको ध्यान आकर्षण गराइन्। आइतबार नियुक्त सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले आज प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शाहले आफ्नो शपथसँगै 6 जना मन्त्री र 3 जना राज्य मन्त्री समेत नियुक्त गरेर 10 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। मन्त्री र राज्य मन्त्रीहरूको शपथ समेत आज नै भएको छ। सुदूरपश्चिम यसपटक नेपाली कंग्रेस र एमाले र नागरिक उन्मुक्तिले सत्ता साझेदारी गरेका छन्। साझेदार दलहरूमध्ये मन्त्रालय संख्या भागबण्डाका क्रममा नेपाली कंग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालय, 2 जना राज्यमन्त्री, नेकपा एमाले 3 मन्त्रालय र 1 जना राज्यमन्त्री तथा नागरिक उन्मुक्ति पार्टीले 1 मन्त्रालय भागबण्डा गरेका छन्। सबैको आकर्षण मानिने आर्थिक मामिला कंग्रेस र भौतिक पूर्वाधार मन्त्रालय एमाले रोजेका छन्। नेपाली कंग्रेसले आर्थिक मामिला मन्त्रालयमा कञ्चनपुरका बहादुर सिंह थापा, सामाजिक विकास मन्त्रीमा अछामका मेघराज खड्का नियुक्त गरेको छ भने कैलालीका प्रकाश बहादुर बम आर्थिक मामिला राज्यमन्त्री र डडेलधुराकी सरस्वती खड्का सामाजिक विकास राज्यमन्त्री नियुक्त भएका छन्। नेकपा एमालेबाट बैतडीका सुरेन्द्र बहादुर पाल भौतिक पूर्वाधार, भूमि व्यवस्था तथा कृषि सहकारीमा कञ्चनपुरका वीरबहादुर थापा र आन्तरिक मामिला तथा कानुन मन्त्रीमा कञ्चनपुरकै हिरा सार्की नियुक्त भएका छन्। डोटीकी निर्मला साउद भौतिक पूर्वाधार विकास मन्त्रालयको राज्य मन्त्री नियुक्त भएकी छिन्। उद्योग पर्यटन तथा वातावरण मन्त्री नियुक्त भएका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी कैलालीका हुन्।
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कणेलले सोमबार प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गरेका हुन्। मुख्यमन्त्री कणेलले पक्षमा 23 र विपक्षमा 14 मत पाएका हुन्। त्यस्तै 27 गते माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री भएका कणेल कङ्ग्रेस केन्द्रमा कङ्ग्रेस एमालेका सत्ता समीकरण बनेसँगै माओवादी केन्द्रले समर्थन फिर्ता लिएको थियो। माओवादीले समर्थन फिर्ता लिएपछि कङ्ग्रेसले विश्वासको मत दिएको हो। कुल 40 सदस्य संख्या रहेको कर्णाली प्रदेशसभामा हाल 15 नेपाली कङ्ग्रेस, 1 निलम्बित नेकपा माओवादी केन्द्रका 13,
प्रदेश सभा समक्ष विश्वासको
नेपाल कम्युनिस्ट पार्टी एमालेका 10, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रको एक एक प्रदेशसभा सांसद रहेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले सहकारी ठगीका पीडक पक्षसँग पनि छलफल गर्ने भएको छ। सोमबार समितिको कार्यालय सिंहदरबारमा बसेको समितिको बैठकले सहकारी ठगी प्रकरणका पीडक पक्षसँग छलफल गर्ने निर्णय गरेको हो। समितिले विभिन्न जेलमा रहेका सम्बन्धित पीडकहरूलाई आवश्यक छलफल गर्नका लागि समितिमा उपस्थित गराउनका लागि गृह मन्त्रालयलाई आग्रह गरेको छ।
अब हामीले आन्तरिक रूपमै हामी चाहिँ अब आवश्यक परे विज्ञहरू बोलाउँछौँ, नत्र त अब समितिले विज्ञहरूसँग छलफल, आयोगहरू समितिहरूसँग छलफल, सम्बन्धित चाहिँ निकायहरूसँग छलफल हामीले गरिसक्यौँ। मात्र एउटा अब चाहिँ पीडक पक्षसँग छलफल गर्न बाँकी छ। पीडक पक्षसँग पनि छलफल गर्ने जो जेल विभिन्न जेलहरूमा छन्, विदेशमा छन्, हामीले गृह मन्त्रालय चाहिँ आदेश पनि दिइसकेका छौँ कि हामीले पीडकहरू जो आवश्यक छलफल गर्न चाहिँ आवश्यक छन् ती सम्बन्धित पीडकहरूलाई चाहिँ हाम्रो सहकारी विशेष छानबिन समितिको चाहिँ कार्यालयमा उपस्थित गराउने।
समिति निष्कर्षोन्मुख रहेको भन्दै सदस्यहरूले अन्तिममा पीडकहरूसँग छलफल गरेर निर्णय प्रक्रियामा जाने बताएका छन्। समितिले प्राप्त गरेको प्रमाण र सुझावहरूको आधारमा प्रतिवेदन तयार गर्न सुरु गरेको जनाएको छ। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकमा आगामी केन्द्रीय कार्य समिति बैठकका एजेन्डाहरूको सम्बन्धमा छलफल भएको छ। आज पार्टी सभापति निवास बुढानीलकण्ठमा बसेको नेपाली कङ्ग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले आगामी साउन 23 गतेबाट हुने कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकको एजेन्डाहरूको सम्बन्धमा छलफल भएको हो। पदाधिकारी बैठकमा आगामी केन्द्रीय कार्य समितिको बैठकमा महासमिति बैठकमा उपसभापति र महामन्त्री द्वयले प्रस्ताव गरेको राजनीतिक प्रस्ताव, सांगठनिक प्रस्ताव र समसामयिक प्रस्तावलाई संशोधनसहित पारित गर्ने सन्दर्भमा छलफल भएको नेताहरूले बताएका छन्।
महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए। त्यो प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो।
त्यसैगरी पार्टी संगठन सुदृढीकरण र सरकार सञ्चालनको सम्बन्धमा पनि केन्द्रीय कार्य समिति बैठकमा छलफल हुने तय भएको छ। सरकार सञ्चालनसँगै पार्टीलाई तल्लो तहसम्म लाने कुरामा केन्द्रीय कार्य समिति बैठक केन्द्रित हुने नेताहरूको भनाइ छ। बाँकेको राप्ती नदीमा हरेक वर्ष वर्षातको समयमा आउने बाढीका कारण तीन पालिका उच्च जोखिममा रहने गरेका छन्। वर्षौंदेखि खटान, पटान र डुबानको समस्या झेल्दै आएका राप्ती आसपासका बासिन्दा तटबन्ध भत्किन थालेपछि सरकारलाई हार गुहार गरिरहेका छन्।
दर्शक वृन्द, बाँकेमा राप्ती नदीका कारण खास गरेर राप्ती सोनारी र नरैनापुर दुईवटा, त्यस्तै गरेर टुडुवा तीनवटा गाउँपालिका प्रत्यक्ष प्रभावित छन्। यसपटकको वर्षाले पनि राप्ती सोनारी गाउँपालिकामा गरिएको तटबन्ध भत्काउन लागेको छ र यहाँका स्थानीयहरू निकै त्रसित छन् र यहाँका स्थानीयहरूले यो समस्या तत्काल समाधानका लागि आवाज उठाइरहेका छन्।
समस्या में अब इधर पानी भर जाए तो वार्ड नंबर 7, अरे 7 और ये नारायणापुर गाँव पालिका, राप्ती सोनारी गाँव पालिका तो पूरा डुबान में पड़ जी, पूरा रागिस्तान हुई जी, एकदम से बारू बारू हुई जी। सब हम लोग जनता भर कहाँ चले जाओ जी? चूरे पहाड़ पर जाओ जी तो वहाँ कहते हैं जंगल में छावे नहीं है, और यहाँ जब पानी भर जी तो बच्चन का क्या खवाई दीन जी, कहाँ चले जाओ जी?
रातिमा फुटी गयो तो यो गाउँ हाम्रो 7 नम्बर वाडाको आधा गाउँ अनि पर्छन्, त्यसपछि नरैनापुरको केही विभाग भाग पर्छ, त्यो पनि जान्छन्। अब यो कसरी बचाउने हो? सबभन्दा जग्गा जाओस्, धान चाउर जाओस् तर जान नजाओस्।
राप्ती नदीका कारण डुबान, कटान र पटानको समस्या यहाँका बासिन्दाहरूले वर्षौंदेखि झेल्दै आइरहेका छन्।
पटक कुसुमदेखि गङ्गापुरसम्म तटबन्धन गर्नको निम्ति 12 अरब रुपियाँ पनि छुटिएको छ, तर त्यो निकासा भएको छैन। त्यो निकासा गर्नको निम्ति पनि हामीले यो दबाब दिइरहेका छौँ। दोस्रो, अहिले यो जुन खल्ला झगडियाको जुन ठाउँमा अहिले हामी सहभागी बनिरहेका छौँ, यसलाई तत्काल तटबन्धन गरिएन भने राप्ती सोनारी वडा नम्बर 7 को आधा भूभाग र नरैनापुर गाउँपालिकाको सम्पूर्ण बस्ती 6वटै वडा डुबानमा पर्ने र नदीले भाग परिवर्तन गर्ने 60,000 जनताहरू विस्थापित हुने भएको हुनाले राज्यले चाहिँ पहल कदमी लिइदियोस् भनेर आम जनताको ध्यान आकर्षण गर्ने र सरकारलाई दबाब दिने, सृजनात्मक हिसाबले दबाब दिने हिसाबले हामीले यो विषय उठाएका छौँ।
एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बंगलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडिन्। सबै दलको सहभागितामा अन्तरिम सरकार गठन गर्ने सेना प्रमुखको घोषणा। सार्वजनिक लेखा समितिका सभापति पोखरेललाई कारबाही गर्न विपक्षी सांसदको माग। विद्युत बक्यौदा नतिरेका व्यापारीहरूसँग साठगाँठ गरेको आरोप।
अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ।
मुख्यमन्त्रीले शपथ लिएसँगै सुदूरपश्चिम सरकारले पायो पूर्णता। 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्त। राप्तीमा वर्षातको समयमा आउने बाढीका कारण 3 स्थानीय तह उच्च जोखिममा। तटबन्ध भत्किन थालेपछि स्थानीय त्रसित।
एकदम से बारू बारू हो जी सब, हम लोगन जनता भर कहाँ चले जाओ जी।
साउनको तेस्रो सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो। बौद्ध धर्मावलम्बीको एक महिने गुँला पर्वका अवसरमा स्वयम्भूमा मेला। शेयर बजारमा नेप्से परिसूचक 40.76 अङ्कले बढ्यो। 21 अर्ब 86 करोड 49 लाखको कारोबार। अब बाँकी खबर। नेवार समुदायका बौद्ध धर्मावलम्बीले मनाउने एक महिने गुँला पर्व आजदेखि सुरु भएको छ। नेपाल सम्बतको गुँलाथ्व पारुदेखि यग्लाथ्व पारुसम्म एक महिना मनाइने गुँला पर्वका अवसरमा विभिन्न परम्परागत बाजा गाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। आजबाट सुरु भएको गुँला पर्वको अवसरमा स्वयम्भूमा मेला लागेको छ। गुँला पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन रहेको छ। गुँला पर्व विशेष गरी बौद्धमार्गीको पर्व भए पनि गुँला पर्वमा अन्य धर्मावलम्बी समेत सहभागी हुने गर्दछन्। गुँला पर्वमा बौद्धमार्गी विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुल्चोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्।
गुँला पर्व भने त्यो एक महिनाको पर्व हो होइन। आज चाहिँ सुरुवात हो। सुरुवात भने नर्मली दिनदिनै जे जो हुने हो, यहाँ सबै देउता घुम्ने हो होइन। त्यो निस्ला चाहिँ दिने हो, त्यही गरेर सुरु हुने हो। अनि लास्ट दिनमा चाहिँ निस्ला छा गरेर समापन हुने हो। निस्ला छा भनेर यो हामी जुन रुटबाट आउँछौँ नि त्यसको ठ्याक्कै उल्टा रुटबाट हामीले सबै देउताहरू कहाँ चाहिँ निस्ला चाहिँ चढाएर आउँदै आउँदै गरेर अनि लास्टमा यहाँ पुगेर त्यो पारुबोही गरेर सघाउने हो।
गुँला पर्व अब यो सनातन धर्म जहिलेदेखि पहिल्यैदेखि चलिआएको हो। एक महिना यो वर्ष दिनको एक महिना चल्छ। सोमा चाहिँ नि हामी सबै चाहिँ नि सकेसम्म धर्मावलम्बीहरू आएर यो भगवान् बुद्धको देशको सुख शान्ति राम्रो होस्, सबैको राम्रो भएर निरोगी भएर बाँच्न पाओस् भन्ने हिसाबले हामी यो घुमघाम गरेर चाहिँ नि यो मेला भर्ने हो।
गुँला पर्वको प्रमुख विशेषता न्याकु बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। सो अवसरमा स्वयम्भूमा पर्वमा सहभागीहरू खेतीपाती सकेर मानिसहरू फुर्सद हुने र अन्य चाडपर्वलाई पनि मध्यनजर गरी खुसियाली साट्ने पर्व रहेको बताउँछन्। हरेक दिन अब एक महिनासम्म टोल टोलबाट बाजा लिएर चैत्य परिक्रमा गर्ने गर्दछन्। यो पर्व एक महिनासम्म बुद्धको विशेष पूजा आराधना गरेर मनाउने गरिन्छ।
पछिल्लो समय विभिन्न मौलिक बाजागाजा सहित गुँला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जसअनुसार ढा बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुस्या बाजा बजाएर पनि चैत्यका सब साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन छ। साथै बौद्ध धर्मावलम्बी रहेका समुदाय समेत गुँला पर्वको अवसरमा चैत्यहरूको परिक्रमा गर्न जाने गरेका छन्। श्रावणको तेस्रो सोमबार आज भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा श्रद्धालु भक्तजनहरूको निकै ठूलो भिड लागेको छ। मेलामा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न स्थलबाट भक्तजनहरू दर्शन गर्न पुगेका हुन्।
अहिले हामी सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानी डोलेश्वर मन्दिरको परिसरमा उभिएका छौँ। आज साउनको तेस्रो सोमबार पनि डोलेश्वर मन्दिर अथवा डोलेश्वर परिसर दर्शनार्थीहरूको भिडले भरिभराउ देखिएको छ। दर्शन गर्न आउने भक्तजनहरूका लागि यहाँ यातायात, खानेपानी तथा स्वास्थ्य शिविरहरूको राम्रो व्यवस्था गरिएको छ। नेपाली सेना, नगर प्रहरी, नेपाल प्रहरी र स्वयंसेवकहरूले यहाँको व्यवस्थापन मिलाइराख्नु भएको छ। यसपालिको साउनमा 7वटा सोमबार रहेको छ भने हिन्दू धर्मावलम्बीहरू प्रत्येक साउनमा शाकाहारी बस्ने, व्रत बस्ने र शिवको पूजा आराधना गर्ने गर्दछन्।
2066 सालसम्म यो सानो आधा रोपनीमा फैलिएको डोलेश्वर मन्दिर उत्तराखण्डका पीठाधीश भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले भाद्र 6 गते 2066 साल भाद्र 6 गते यसै प्राङ्गणमा त्यो आदि रोपनीमा फैलिएको मन्दिरमा आएर केदारनाथको शिरोभागै यही हो, मैले शरीर भागको मात्र पूजा गरिराखेको रहेछु, आज मैले स्वयं म पनि धन्य छु, शिरभागको पूजा गर्ने सौभाग्य पाएँ। त्यस अर्थमा पनि यो केदारनाथको शिरभाग हो र यसलाई चाहिँ नि केदारनाथको शिर भनेर घोषणा गरिसकेपछि मन्दिर संरक्षण समितिले भक्तजनहरूको चापलाई चाहिँ नि छेक्न नसक्ने अवस्थाहरू रह्यो।
केदारनाथको शिर मानिएको डोलेश्वर मन्दिरमा विक्रमसम्म 2066 साल भदौ 6 गतेको दिन यसलाई केदारनाथको शिर भनेर घोषणा गरिएको थियो।
डोलेश्वर महादेव मन्दिरमा सरकारी स्तरबाट र भक्तजनको भेटी दान दक्षिणाबाट नै अहिलेसम्मको जति पनि यो भौतिक पूर्वाधारहरू बनिरहेको छ त्यसबाटै बनिरहेको हो र नेपाल सरकारबाट पनि यसमा सहयोग भएको छ। योभन्दा अगाडिका यो सङ्घका माननीय महेश बस्नेतज्यूको 1 करोड र नगरपालिकाको 1 करोड 2 करोडको साझेदारीमा यहाँनिर निर्माण कार्य भएको छ।
यहाँ अहिले पनि देख्न सकिन्छ भक्तजनहरूको लामो लाइन छ। भक्तजनहरूले दर्शन गर्नका लागि घन्टौँ कुर्नुपर्ने बाध्यता छ। यस भक्तजनहरूको लाइन नबस्नुपर्ने अथवा कुर्नु नपर्ने व्यवस्थापन गर्नका लागि यस विकास समिति, यस वडावासी र यस नगरले विशेष ध्यान दिनु जरुरी छ।
हामी चाहिँ 115-20 जना आएका छौँ। हामीलाई एकदम सहज भयो दर्शन गर्नको लागि होइन। सबै आमा बुवा दाइ भाइ दिदीबहिनीहरू सबैजना आएका छौँ। यहाँ त्यस्तो खासै त्यस्तो अप्ठ्यारो केही छैन।
आगामी अर्कोचोटि आउँदा योभन्दा सहज व्यवस्था मिल्ने अपेक्षा गर्छौँ। एबी न्युज खबरको लागि क्यामेरामा राजेश रजकको साथ जसबिन थापा, डोलेश्वर, भक्तपुर।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसदीय भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताएका हुन्। 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका प्रमुख दलहरूका बीचमा सहमति जुटेको भन्दै अहिले प्रतिवेदन तयार गरिरहेको मन्त्री चौरासियाले जानकारी दिए।
अब यो पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा भयो, देशमा सुशासन कायम गर्ने र समृद्धितर्फ देशलाई अगाडि बढाउने, यिनै हुन्।
मन्त्री चौरासियाले प्रतिवेदन तयार भइसकेपछि शीर्ष नेताहरूलाई देखाएर संसदमा पेश गरिने बताए। संसदबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी शीर्ष नेताहरूले सम्बोधन गर्ने पनि उनको भनाइ छ। मन्त्री चौरासियाले सरकारको पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु रहेको दोहोर्याए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने तयारीमा रहेको बताएका छन्। आज घर जग्गा तथा आवास विकास महासंघका पदाधिकारीहरूसँगको भेटमा उनले भूमि मन्त्रालय अन्तर्गत गर्ने सहकारी भूमि र गुठी सम्बन्धी ऐनलाई परिमार्जन गर्ने तयारीमा सरकार रहेको जानकारी दिएका हुन्।
मन्त्री अधिकारीले नापी र मालपोत एकीकृत गर्ने धारणा आए पनि अहिले गर्न सक्ने अवस्था नभएको बताए।
सबै कानुनहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका आधारमा ड्राफ्ट गर्न लगाएको छु। नापी र माल एकीकृत गर्ने भन्ने पनि अलिअलि कता कता छलफल चलेको रहेछ। अब म यसो निचोडमा पुग्दा अहिले नै त्यो कन्सेप्ट तयार भइसकेको छैन, नापी र माल ठ्याक्कै मिल्न सक्ने। बिस्तारै हामी ओरिएन्टेसन गर्दै जाने, उहाँहरूलाई एकीकृत गर्दै गर्दै लाने र अलि पछि मिसाउने कानुनको हिसाबले।
मन्त्री अधिकारीले भूमि नापी सम्बन्धी मात्रै पनि 4वटा भन्दा बढी कानुनहरू रहेको भन्दै कानुनलाई एकीकृत ऐन ल्याउन आवश्यक रहेको स्पष्ट पारे। भेटमा घर जग्गा व्यवसायीहरूले मन्त्री अधिकारीसँग घर जग्गाको कारोबार मर्यादित र अनुशासित बनाउन अहिले भएको संरचनाले नभएको भन्दै ल्यान्ड मार्केटको अवधारणा ल्याउन माग गरेका छन्। उनीहरूले जग्गाको कारोबार घट्दा मुलुकमा राजस्व सङ्कलनमा कमी आएको समेत बताए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले प्राकृतिक विपदका घटनाप्रति सरकार गम्भीर रहेको बताएका छन्। भगवती मानव कल्याण संगठनले आजबाट सुरु गरेको देशव्यापी 1 करोड वृक्षारोपण अभियानको शुभारम्भ गर्दै उनले विपदका घटनाको न्यूनीकरणका लागि 753वटै स्थानीय सरकारले रुख रोप्ने अभियान सुरु गर्ने बताए। मन्त्री शाहीले रुखको माध्यमबाट देशलाई समृद्ध बनाउन सकिने समेत बताएका छन्।
हामीले गाउँ गाउँ घर घरमा घर घरबाट एउटा रुख रोप्ने अभियान अगाडि बढाउनु पर्नेछ र वन तथा वातावरण मन्त्रालयले पनि हामी आइसकेपछि एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ कि देशका 753वटा स्थानीय तहलाई र त्यही अनुसारको वडाहरू र तल्लो स्तरमै घर घरमा रुख रोपेर एउटा देशलाई हरियाली नेपाल बनाउने र देशलाई एउटा रुखका माध्यमबाट समृद्ध बनाउने र वातावरण र एउटा पर्यावरणलाई जोगाउनका लागि हामीले पनि यो अभियान गरेका छौँ।
ये अभियान अब घर घर जाके मोटिवेट करना है लोगों को, इन्वायरमेंट के बारे में बताना है, ग्लोबल वार्मिंग के बारे में बताना है और समझाना है कि एक पेड़ कितना महत्वपूर्ण है। आज से 15-20 साल पहले काठमांडू का टेम्परेचर अगस्त के महीने में ठंड होती थी, लेकिन आज अगस्त के महीने में गर्म हो रही है, पसीना आ रहा है। लेकिन अगर इसको हम नहीं चेते तो आज से 15-20 साल बाद यहाँ भयंकर गर्मी पड़ेगी, दिल्ली जैसी गर्मी पड़ेगी। तो हमें इस नेपाल को, इस राष्ट्र को हमको बचाना है।
भगवती मानव कल्याण संगठनले विगत 16 वर्षदेखि नेपाललाई भ्रष्टाचार मुक्त बनाउने उद्देश्यले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रतिक्रिया नभई परिणाम दिनेतर्फ आफू प्रतिबद्ध रहेको बताएका छन्। नेपाली कङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 2 ले आज खैरेनी टारमा आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री पौडेलले बोलीभन्दा कामलाई प्राथमिकता राख्ने बताएका हुन्। मन्त्री पौडेलले जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउनका लागि कार्य योजनासहित अगाडि बढेको समेत बताए। मन्त्री पौडेलले ठूलो सञ्जाल भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा धेरै मानिसको आम चासो रहेकाले राम्रो काम गर्ने आत्मविश्वास बढेको समेत बताएका छन्। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कर्णाली विकट नभई विराट रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कर्णाली पहिला विकट भए पनि अहिले विराट रहेको उल्लेख गरेका हुन्। उपसभापति खड्काले कर्णालीको स्रोत साधनको उपयोग गरेर देशलाई पनि सम्पन्न बनाउनु पर्ने बताएका हुन्।
खड्का र हामी सुरुमै चलचित्रको।
र जहाँसम्म तपाईँहरूले कर्णालीको बारेमा जुन खालको अनुभूति गर्नुभएको छ, हो कर्णालीलाई विकट भनिन्छ, अब कर्णालीलाई विराट भन्नुपर्ने बेला आउँदैछ। कर्णाली विराट छ सभ्यताको दृष्टिकोणले, स्रोतको दृष्टिकोणले, साधनको दृष्टिकोणले।
उपसभापति खड्काले कर्णाली सभ्यता स्रोत साधनले भरिपूर्ण रहेको उल्लेख गर्दै मुलुकको सबै तहमा हस्तक्षेप गर्ने क्षमता अब कर्णाली प्रदेशमा रहेको बताए। कर्णालीको कला संस्कृति र सभ्यतालाई विश्वभर पुर्याउने क्रममा सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने उनको भनाइ थियो। पाटन उच्च अदालत बारको निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया सुरु भएको छ। आज उच्च अदालत परिसरमा निर्वाचनका लागि मनोनयन दर्ता सुरु भएको हो। तर स्वतन्त्र कानुन व्यवसायी मञ्चले भने प्यानल उठाएर आफ्नो आफ्नो ल्याउने र अरूलाई प्रतिस्पर्धा गर्न रोक्ने काम भएको भन्दै विरोध जनाएको छ। समावेशी लागू नगरेको र मनोनयन दर्ताका लागि शुल्क पनि बढी भएको उनीहरूको आरोप छ।
यो आज उच्च अदालतको चाहिँ बारको अब यो चुनाव आउँदैछ। आज चाहिँ मनोनयन दर्ता गर्नुपर्ने। हाम्रो एजेन्डा चाहिँ के हो भनेदेखि समावेशी चाहिँ उहाँहरूले लागू गर्नु भएन। संविधानमा समावेशीको भनेर कानुनमा प्रष्ट व्यवस्था गरेको छ, तर यहाँ बार इकाइहरूले चाहिँ आफ्नो प्यानल उठाएर उहाँहरूले चाहिँ प्यानललाई उठाउने अनि आफ्नो ल्याउने के कुनै अरूलाई चाहिँ प्रतिस्पर्धा गर्नलाई रोक गर्ने होइन। जस्तो मलाई अहिले यहाँ चुनावमा उठ्न मन लागेको छ, तर नोमिनेसन फी चाहिँ 30,000 राख्नु भएको छ उहाँहरूले। उहाँले जुन चाहिँ चर्को फी लिएर चाहिँ हामीलाई चुनावबाट वञ्चित गर्ने अवस्था देखियो।
केही अधिवक्ताले स्वतन्त्र कानुन व्यवसायी मञ्च पार्टीको झण्डा बोकेर बारको निर्वाचनमा आएको आरोप लगाएका छन्। समावेशिताको चर्को नारा दिएर मात्रै नहुने भन्दै कानुन बमोजिम निर्वाचन गराइरहेको उनीहरूको दावी छ।
एउटा कुरा चाहिँ के हो भने यहाँ स्वतन्त्र भने पनि उहाँहरू पनि कुनै न कुनै पार्टीको एफिलिएसनमा आउनु भएको छ। यो मैले प्रष्टता साथ राखेँ, यो हो नै त्यही एउटा पार्टीको चाहिँ झन्डा बोकेर आउनु भएको छ उहाँहरू पनि, तर कानुन व्यवसायमा चाहिँ त्यसरी आउनु हुँदैन भन्ने मेरो मान्यता हो। संविधान बमोजिमको निर्वाचन गर्नुपर्छ भन्ने हो। समावेशिता भन्ने कुरा यो चर्को नारा दिएर हुँदैन कि उहाँहरूले उम्मेदवारी चयन गर्दा चाहिँ समावेशितालाई चयन गरेर ल्याउनु पर्यो, तर हामीले रोस्टर छुट्याउँदाखेरि चाहिँ महिला 3 जना बाहेक अरू चाहिँ खुला भनेर हामीले राख्नुपर्ने स्थिति छ हाम्रो विधानले। त्यही अनुसार चाहिँ हामीले निर्वाचन अगाडि बढायो।
मनोनयन दर्ताका लागि 2075 सालमा तोकिएको रकमभन्दा बढी रकम नलिएको दावी समेत गरिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। अत्याधिक सवारी चापका कारण अस्तव्यस्त बन्दै गएको कोशी प्रदेशको राजधानी विराटनगरमा पहिलोपटक ट्राफिक लाइट जडान गरेर सञ्चालनमा ल्याइएको छ। विराटनगर महानगरपालिका 3, 2, 4 र 5 को सङ्गमस्थल बरगाछीमा जडान गरिएको लाइटको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले आज उद्घाटन गरेका छन्। लाइट जडान भएसँगै सवारी आवागमन सहज हुने र सवारी दुर्घटना न्यूनीकरणमा मद्दत पुग्ने मन्त्री अधिकारीले बताए।
व्यवस्थित ढङ्गबाट सञ्चालन गरेर सडक दुर्घटनालाई न्यूनीकरण गर्ने क्रममा यो ट्राफिक लाइटको पनि अत्यावश्यक छ भन्ने महसुस गरिकन हामीले यसको प्रारम्भ यो कोशी प्रदेशबाट दुई ठाउँबाट गरेका छौँ। एउटा आज हामीले समुद्घाटन गर्यौँ यो विराटनगर महानगरीको बरगाछीबाट र अर्को चाहिँ गाईघाटमा हामी चाँडै गर्दैछौँ।
विराटनगरको बरगाछी चोकमा कोशी लोकमार्ग र सहायक सडक पार गर्न चारवटै कोणमा लाइट जडान गरिएको हो। ट्राफिक लाइट उद्घाटन लगत्तै सवारी चालक र सर्वसाधारणका लागि ट्राफिक सचेतना समेत गरिएको थियो। मन्त्रालयको 23 लाख रुपैयाँको लागतमा लाइट जडान भएको हो। कोशी प्रदेशको इटहरी र दमकमा यसअघि नै लाइट जडान गरेर सञ्चालनमा ल्याइएको छ। विराटनगरको अन्य स्थानमा पनि लाइट जडान गर्ने योजना रहेको जनाइएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। साताको कारोबारको पहिलो दिन आज नेप्से परिसूचक 1.47% वृद्धि भएको छ। नेप्से परिसूचक 40.76 अङ्कले बढेर आज 2796.38 को बिन्दुमा कायम भएको हो। आज 326 कम्पनीको 4,97,73,730 किता सेयर 2,38,078 पटक खरिद बिक्री हुँदा 21,86,49,92,277 रुपैयाँ बराबरको कारोबार भयो। होटल तथा पर्यटन समूहको उपसूचक आज सबैभन्दा धेरै 6.69% बढेको छ। त्यस्तै जलविद्युत समूह 3.09, लगानी 3.52, जीवन बीमा 3.23, जीवन बीमा 1.25, व्यापार 5.70 र अन्य समूह 5.73% बढेको छ। अरू समूहको उपसूचक भने रातो देखिएको छ। 8वटा कम्पनीको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। रुरु जलविद्युत परियोजना limited, CDB hydropower development company limited, Sagarmatha जलविद्युत company limited, Kutheli Bukhari small hydropower limited, Bhagwati hydropower development company limited, माथिल्लो मैलुङखोला जलविद्युत लिमिटेड, भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड, र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेका छन्। नेपाल फाइनेन्स लिमिटेडको सेयर मूल्यमा भने आज नकारात्मक सर्किट लागेको छ। कारोबार रकम र कारोबार भएका सेयर संख्याका आधारमा आज सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स लिमिटेडको 1,26,04,88,772 रुपैयाँ बराबरको 15,49,098 किता सेयर खरिद बिक्री भयो। नेपालको प्रादेशिक तथा स्थानीय सडक सुधारका लागि विश्व ब्याङ्क र सरकार बीच 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा भएको एक कार्यक्रमका बीच विश्व ब्याङ्कसँग नेपाल सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधारका लागि वित्तीय सम्झौतामा हस्ताक्षर गरेको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव सूर्यकृष्ण नेपाल र विश्व ब्याङ्कको तर्फबाट विश्व ब्याङ्कको मालदिप्स, नेपाल र श्रीलङ्काका लागि नयाँ कन्ट्री डिरेक्टर डेभिड सेस्लेनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विश्व ब्याङ्कले प्रादेशिक तथा स्थानीय सडक सुधार कार्य योजनाका लागि 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 11 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण प्रदान गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक र स्थानीय सडक निर्माण र स्तरोन्नति हुनेछ। पहिलो चरणमा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गरी 3 प्रदेशमा कार्यान्वयन हुने बताइएको छ। यातायात व्यवस्था कार्यालय इलामले आर्थिक वर्ष 2080-81मा 11 करोड हाराहारीमा राजस्व सङ्कलन गरेको छ। यातायात कार्यालयले आर्थिक वर्ष 2080-81मा विभिन्न राजस्व शीर्षकबाट 10,98,74,373 रुपैयाँ सङ्कलन गर्न सफल भएको हो। कार्यालयले आर्थिक वर्ष 2079-80मा भन्दा आर्थिक वर्ष 80-81मा 95 लाख बढी राजस्व सङ्कलन गर्न सफल भएको हो।
79-80को राजस्व चाहिँ हाम्रो लगभग 10,02,41,586 भनेको 10 करोडको हाराहारीमा थियो होइन। अनि अब यो आबमा चाहिँ केही राजस्व लगभग झन्डै 1 करोडको हाराहारीमा राजस्व बढेको देखिन्छ। त्यो चाहिँ अब हामीले चाहिँ यो विगत 5 महिना अगाडि पशुपतिनगरमा एउटा पटके अफिस छ, जुन भारतीय पटके बढी त्यहाँबाट सञ्चालित हुन्छ, नेपाली पटके अलिक कम भए पनि त्यसको चाहिँ उत्साहजनक राजस्व वृद्धि भएको छ।
सवारी पटके बाटो इजाजत राजस्व असुली केन्द्रबाट मात्रै 42,85,850 रुपैयाँ राजस्व सङ्कलन हुँदा वार्षिक राजस्व सङ्कलनमा वृद्धि भएको हो। कार्यालयले आर्थिक वर्ष 2079-80मा 10,02,41,586 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। कार्यालयले पशुपतिनगरमा 5 महिना अघि स्थापना गरेको कार्यालयले सवारी साधन करतर्फ 8,44,32,678 र व्यवसाय रजिस्ट्रेसन दर्ता दस्तुरबाट 13,000 रुपैयाँ सङ्कलन गरेको हो। त्यस्तै चालक अनुमति पत्र सवारी दर्ता किताब सम्बन्धी दस्तुरबाट 1,95,85,015 रुपैयाँ र यातायात क्षेत्रको आम्दानीबाट 58,43,680 रुपैयाँ सङ्कलन भएको कार्यालयका सूचना अधिकारी सुवर्ण खड्काले जानकारी दिए। अबको पालो कृषि खबर। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी र निजी डेरीले 5 अर्ब रुपैयाँ भुक्तानी अझै किसानलाई दिएका छैनन्। भुक्तानी दिलाउन सरकार र डेरी उद्योगबीच पछिल्लो पटक असार 16 गते बक्यौदा भुक्तानी गर्ने सहमति भए पनि त्यसको कार्यान्वयन नभएको हो। डेरी उद्योगहरूले 2080 चैतसम्म भुक्तानी हुन बाँकी रकम 2081 असार 27सम्म तिरिसक्ने सम्झौता भए पनि सो अनुसार किसानले पैसा नपाएका हुन्। प्रत्येक डेरी उद्योगले दुध खरिद गरे बापत किसानलाई हरेक महिना 2 किस्तामा भुक्तानी गर्ने, महिनाको पहिलो 15 दिनको भुक्तानी सोही महिनाको 25 भित्र र महिनाको पछिल्लो 15 दिनको भुक्तानी अर्को महिनाको 10 भित्र गरिसक्ने सम्झौता कार्यान्वयन नभएको किसानको भनाइ छ। निजी डेरी सञ्चालकले भने करिब 1 अर्ब मात्र बक्यौदा रहेको दावी गरेका छन्। सहकारी सङ्घ अन्तर्गत 1872 दुग्ध उत्पादक सहकारी संस्था रहेका छन्। डीडीसी र निजीले गरी 6 लाख परिवारबाट दैनिक 12 लाख लिटर दुध सङ्कलन गर्नेछन्। तर किसानले महिनौदेखिको भुक्तानी पाएका छैनन्। डीडीसीले किसानबाट 65 रुपैयाँ प्रति लिटरमा किनेर उपभोक्तालाई 98 रुपैयाँमा बेच्दै आउँदा पनि किसानलाई पैसा दिन सकेको छैन। किसानले बक्यौदा तिर्नकै लागि डीडीसीले सरकारसँग करिब 60 करोड ऋण माग गरेको छ। डीडीसीले 2080-81मा सरकारबाट 30 करोड ऋण लिइसकेको छ। तर उक्त रकममध्ये करिब 17 करोड मात्र किसानलाई दिएको र बाँकी तलब भत्ता लगायतमा खर्च गरेको आरोप छ। डीडीसीसँग 793 टन बटर र करिब 950 टन धुलो दुध मौजदात रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडिन्। सबै दलको सहभागितामा अन्तरिम सरकार गठन गर्ने सेना प्रमुखको घोषणा। सार्वजनिक लेखा समितिका सभापति पोखरेललाई कारबाही गर्न विपक्षी सांसदको माग। विद्युत बक्यौदा नतिरेका व्यापारीहरूसँग साँठगाँठ गरेको आरोप।
अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ।
मुख्यमन्त्रीले शपथ लिएसँगै सुदूरपश्चिम सरकारले पायो पूर्णता। 6 मन्त्री र 3 राज्यमन्त्री नियुक्त। राप्तीमा वर्षातको समयमा आउने बाढीका कारण 3 स्थानीय तह उच्च जोखिममा। तटबन्ध भत्किन थालेपछि स्थानीय त्रसित।
एकदम से बारू बारू हो जी सब, हम लोगन जनता भर कहाँ चले जाओ जी।
साउनको तेस्रो सोमबार आज देशभरका शिवालयमा भक्तजनको घुइँचो। बौद्ध धर्मावलम्बीको एक महिने गुँला पर्वका अवसरमा स्वयम्भूमा मेला। शेयर बजारमा नेप्से परिसूचक 40.76 अङ्कले बढ्यो। 21 अर्ब 86 करोड 49 लाखको कारोबार। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले प्रजातन्त्र स्थापना र पुनर्स्थापनाका लागि अविश्राम र अथक सङ्घर्ष गर्ने प्रजातन्त्र सेनानीहरूको राज्यले उचित कदर र सम्मान गर्नुपर्ने बताएका छन्। प्रजातन्त्रका लागि सङ्घर्ष गरेका प्रजातन्त्र सेनानीहरूसँग आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा उनले त्याग र सङ्घर्षको सम्मानका लागि राज्यले उचित व्यवस्था गर्नुपर्ने धारणा राखेका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पार्टीका 37वटा विभागको प्रमुख तोकिएका छन्। सभापति देउबाले कङ्ग्रेसको विधान बमोजिम कङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्यहरूलाई केन्द्रीय विभागहरूको प्रमुखमा मनोनयन गरेका हुन्। नियुक्ति अघि उनले पदाधिकारीहरूसँग छलफल गरेका थिए। विश्व आदिवासी दिवसका अवसरमा नेपाल जनजाति महासंघले सप्ताहव्यापी कार्यक्रम आयोजना गर्ने भएको छ। प्रत्येक वर्ष अगस्त 9 मा विश्व आदिवासी दिवस मनाइँदै आएको छ। नेपालका आदिवासीले पनि जातीय, भाषिक, सांस्कृतिक तथा धार्मिक पहिचानलाई स्थापित गर्न यस दिवसलाई अवसरका रूपमा मनाउँदै आएका छन्। नेपाल जनप्रशासन संघले विक्रम सम्वत 2079 को हेमबहादुर मल्ल सम्मान कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापालाई प्रदान गर्ने भएको छ। संघ र साल ट्रेडिङ कर्पोरेसनद्वारा संयुक्त रूपमा आज आयोजित पत्रकार सम्मेलनमा थापालाई सम्मानपत्रसहित 2 लाख राशिको सम्मान प्रदान गरिने जानकारी दिएको हो। सम्मान यही साउन 23 गते विशेष समारोहका बीच प्रदान गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले धर्मले मानिसहरूलाई मानसिक रूपमा स्वस्थ बनाउने बताएका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 गाछेपानी स्थित मुक्तिनाथ च्यावन धाममा आजदेखि सुरु भएको शिव महिमा बोलबम धार्मिक महोत्सवको आज उद्घाटन गर्दै मन्त्री पौडेलले मानसिक रूपमा स्वस्थ हुन हरेक मानिस धार्मिक हुनुपर्ने उल्लेख गरेका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।